लामो अनुसन्धानपछि मन्दिरको माथिल्लो तला पनि बनाउनु पर्ने देखिएपछि जीर्णोद्धार गर्न लागि हो। यसको लागि गत असारमा नै टेन्डरबाट निर्माण कम्पनी छनौट गरिसकेको छ। पुरातत्व विभागको अनुमानित 99,50,000 लागतमा निर्माण कम्पनीले भ्याटसहितको रकम 94,65,000मा काम सम्पन्न गर्ने जिम्मा लिइसकेको छ।
तुरन्तै हामीले भत्काएर बनाउने र पुनर्निर्माण गर्ने भन्ने सोच होइन। यो चाहिँ निश्चित रूपमा यो मन्दिर चाहिँ एउटा जीर्णोद्धारकै क्रममै छ, यो जीर्णोद्धार नै गर्ने हो। र यसलाई चाहिँ अब हाम्रो स्ट्रक्चरल इन्जिनियरहरूको बाट चाहिँ उहाँहरूले चाहिँ एउटा माथिल्लो तल्लाको छानालाई चाहिँ भत्काएर यसलाई चाहिँ निर्माण गर्ने भन्ने किसिमको जुन मलाई चाहिँ हामीले सल्लाह प्राप्त भएको छ, त्यसको लागि चाहिँ हामीले अझ एउटा टेस्ट भइरहेछ। त्यसपछि हामी उहाँलाई चाहिँ राइट निर्णय आइसकेपछि हामी त्यो काम चाहिँ अगाडि बढाउँछौँ। र त्यसको लागि हामीले मन्दिरभित्र रहेको पुरातात्विक वस्तुहरू, पहिलो तल्लामा जमिन तल्लामा भएको वस्तुहरूमध्ये पहिलो तल्लाको हाम्रो चाहिँ वस्तुहरू चाहिँ निकालेर यो स्टोरमा दाखिला गर्ने कामहरू पनि भइसकेको छ। सम्भवतः हामी आइतबार सोमबारदेखि नै यो काम चाहिँ सुरु गर्ने लक्ष्य राखेको।
निर्माण कम्पनीलाई जिम्मा दिनुअघि यस मन्दिरमा भएको खरखजनाहरू सुरक्षित स्थानमा राख्ने काम भइरहेको छ। आइतबारसम्म मन्दिरमा भएका विभिन्न पुरातात्विक सामानहरू लेखाजोखा गरी सुरक्षित स्थानमा राखी निर्माण कार्य अगाडि बढाइने भएको छ।